र यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोला, ती व्यक्तिहरूलाई अनिवार्य सेयर गर्नुहोला जो हो दिउँसोको समयमा सुत्ने गर्नुहुन्छ, दिउँसोको समयमा निदाउने गर्नुहुन्छ। र हजुरहरूलाई पनि कुनै विषयमा जान्न मन छ, कुनै विषयमा हजुरहरूलाई भिडियो बनाइदिए हुन्थ्यो भन्ने लागेको छ भने अवश्यमेव कमेन्ट गर्नुहोला। युट्युबमा गर्नुभएको कमेन्ट हजुरले युट्युबमा गएर दीपकिशोर गुरुजी नाम गरेको युट्युबमा यदि हजुरहरूले कमेन्ट गर्नुभयो भने अवश्यमेव हजुरहरूको कमेन्ट हेर्नेछु र त्यही अनुरूपको भिडियो सामग्री तयार गर्नेछु भन्दै आजको बसाइबाट म दीपकिशोर भट्ट समादरणीय भक्त सज्जन यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन नारायण भन्न चाहन्छु। म दीपकिशोर भट्टराई आज पनि हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु एउटा विशेष भिडियोलाई लिएर। हजुरहरू समक्ष आएर विभिन्न प्रकारका भिडियो सामग्रीहरू प्रस्तुत गर्ने क्रममा धेरैजनाले प्रश्न गरिरहनु भएको थियो कि गुरुदेव, मेरो त दिउँसो पनि सुत्ने बानी छ, दिउँसो पनि निन्द्रा लाग्छ, साह्रै दिउँसो निदाउँछु भनेर भन्नुभएको थियो। दिउँसो निदाउँदा के हुन्छ? अब डाक्टरले त भन्नुहुन्छ दिउँसो पनि सुत्नुपर्छ, खाइसकेपछि 100 पाइला हिँड्ने नि आएर आराम गर्ने भनेर भन्नुभएको छ। अनि दिउँसो पनि साह्रै धेरै निन्द्रा लाग्छ, के हुन्छ, शास्त्रमा चाहिँ के बताइएको छ दिउँसो सुत्ने व्यक्तिको बारेमा भनेर धेरैले प्रश्न गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि आज यो भिडियो सामग्री हजुरहरू समक्ष विभिन्न शास्त्रहरूमा लेखिएका कुराहरूलाई, प्रमाणहरूलाई खोजेर हजुरहरू समक्ष प्रस्तुत गर्ने प्रयत्न गरिरहेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यतिन्जेलसम्म पनि हाम्रो युट्युब च्यानलहरूमा जोडिनु भएको छैन, हाम्रा फेसबुक पेजहरूमा जोडिनु भएको छैन भने अवश्यमेव जोडिनुहोला र यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला। हजुरले गर्नुभएको एक सेयर मेरो निमित्त करोडौँको आशीर्वाद समान हुनेछ। सबैभन्दा पहिला सुत्दाखेरि हजुरहरूले सामान्यतया जान्नु नै भएको छ, बुझ्नु नै भएको छ कुन दिशा शिर गरेर सुत्ने भन्ने कुरा त हजुरहरूलाई थाहा छ। यद्यपि शास्त्रमा बताइए अनुसार श्री विष्णु पुराणमा बताइएका कुराहरू हजुरलाई म थोरै यहाँ वर्णन गर्छु। विष्णु पुराणमा बताइएको छ कि प्राच्य दिशि शिरः सस्तम याम्य यामथवा नृपः सदैव स्वपत पुंसो विपरीतन्तु रोगदम। अर्थात् सुत्दाखेरि हामी शयन गर्दाको समयमा सदैव कि त पूर्व शिर पारेर शयन गर्नु पर्यो, कि त भने दक्षिण दिशातर्फ शिर पारेर शयन गर्नु पर्यो। यीदेखि बाहेक अन्य दिशामा हामीले शिर पारेर त्यतापट्टि शिर राखेर शयन गर्यौँ भने हामीलाई के भनिएको छ त भन्दाखेरि सदैव स्वपत पुंसो विपरीतन्तु रोगदम, त्यसको विपरीत दिशामा यदि श्रवण गर्छौँ, पश्चिम दिशातिर यदि शिर पारेर हामीले शयन गर्छौँ अथवा उत्तर दिशातर्फ हामीले शिर पारेर शयन गर्छौँ भने हामीलाई रोग लाग्छ, रोगको भय हुन्छ भनेर यहाँ वर्णन गरिएको छ। के के भनिएको छ त भन्दा उत्तरे पश्चिमे चैव भनेको छ। उत्तर र पश्चिम दिशामा शिर पारेर कहिले पनि शयन गर्नु हुँदैन। के हुन्छ त अब पूर्व दिशामा शिर पारेर हामीले शयन गर्यौँ भने त भन्दाखेरि बताइएको छ उदक शिरा न स्वपे तथा प्रत्यक शिरा न च प्राक शिरस्तु स्वपेत विद्वान अथवा दक्षिणा शिराहा भनेको छ। पूर्व दिशातिर सिरान गरेर यदि हामीले शयन गर्यौँ भने विद्या प्राप्त हुन्छ। यो केमा बताइएको छ त भन्दा महाभारतको अनुशासन पर्वमा बताइएको कुरा हजुरहरूलाई बताइरहेको छु। महाभारतको अनुशासन पर्वको 104:48 मा बताइएको छ उदक शिरा न स्वपे तथा प्रत्यक शिरा न च प्राक शिरस्तु स्वपेत विद्वान अथवा दक्षिणा शिरा। पूर्व दिशामा यदि हामीले शिर गरेर शयन गर्यौँ भने के हुन्छ भन्दा विद्या प्राप्त हुन्छ भनेर बताइएको छ। विद्यार्थीहरूले विशेष गरी पूर्व दिशातर्फ शिर पारेर शयन गर्नुपर्छ। यसैगरी दक्षिण दिशातिर सिरान गरेर सुत्यो भने के हुन्छ त भन्दा धन तथा आयुको वृद्धि हुन्छ भनेर बताइएको छ। यदि अब पश्चिमतिर शिर पारेर शयन गरियो भने चाहिँ के हुन्छ त भन्दा चिन्ताले अत्यन्त धेरै सताउने, अनेक प्रकारका चिन्ताहरू आइरहने, चिन्तित भइरहने यस्ता हुन्छन्। र उत्तर दिशातर्फ यदि शिर पारेर शयन गर्यौँ भने हाम्रो जीवनमा विभिन्न प्रकारका हानि नोक्सानीहरू आइपर्छन् भनेर यहाँ बताइएको छ। यस्तै धेरै प्रसङ्गहरू छन् यहाँ शयन गर्दाखेरि कसरी कसरी श्रवण गर्ने, कसरी कसरी चाहिँ शयन गर्ने ती विधिहरू छन्। र हजुरहरूले अत्याधिक सोध्नु भएको प्रश्नको जवाफ अब म हजुरहरूलाई दिन चाहिरहेको छु, हजुरहरूलाई बताउन गइरहेको छु। धेरैले प्रश्न गर्नुहुन्छ, गुरु दिउँसो सुत्ने बानी छ मेरो त, दिउँसो सुत्दाखेरि के हुन्छ भनेर यहाँ प्रश्न गर्नुभएको छ। यहाँ चाहिँ ब्रह्मवैवर्त महापुराणको श्रीकृष्ण खण्डको 75 अध्यायको 80औं श्लोकमा चाहिँ के बताइएको छ त भन्दाखेरि, दिवसे सन्ध्ययोर्निन्द्रा स्त्री सम्भोग करोति सप्त जन्म भवेद्रोगी दरिद्र सप्त जन्मसु। बताइएको छ के त भन्दा दिवसे सन्ध्ययोर निन्द्रा, हामीले साँझको समयमा सुत्नु हुँदैन भनेर त धेरै सुनेका थियौँ। सन्ध्या कालमा नगर्नु यी कुरा, निन्द्रा छ शास्त्रैमा, खानु सुत्नु पढ्नु र मैथुन यी चार जो गर्छ साँझैमा भनेर त हामीले धेरै सुनेका थियौँ। तर दिउँसो पनि शयन गर्नु हुँदैन, दिउँसो पनि सुत्ने बानी यदि छ भने आजै त्याग गरिदिनुहोस्। दिवसे सन्ध्या, दिनमा हजुरले सुत्दाखेरि र साँझको समयमा सुत्दाखेरि त्यो साँझको समयमा सुत्दा जो फल प्राप्त हुने हो दिउँसो सुत्दा पनि त्यही फल प्राप्त हुन्छ। भन्नुको अर्थ के हो त भन्दा सप्त जन्म भवेत् रोगी, 7 जन्मसम्म रोगी हुन्छ अरे दिउँसो यदि सुत्ने बानी छ भने। दिउँसो अथवा साँझको समयमा सुत्यो भने 7 जन्मसम्म रोगी भइन्छ भनेर बताइएको छ। त्यति मात्रै होइन, स्त्री सम्भोग करोति, स्त्री सम्भोग, स्त्री पुरुष मिलन पनि दिनको समयमा दिवाको समयमा गर्नु हुँदैन र साँझको समयमा पनि गर्नु हुँदैन भनेर यहाँ अब वर्णन गरिएको छ। अब यो भनिरहँदा फेरि अब बिरामीहरू हुनुहुन्छ भन्ने प्रश्न त हजुरहरूको उठिहाल्छ मनमा, होइन? बिरामी भएको छ, बिरामी भएर मान्छे साह्रै भएको छ, अनि त्यस्तो अवस्थामा चाहिँ दिउँसो सुत्नु हुँदैन, 7 जन्म रोगी हुन्छ भनेर हुन्छ त भन्ने पनि प्रश्न आउन सक्छ। त्यसको विषयमा चाहिँ के भनिएको छ त भन्दाखेरि भविष्य पुराणको ब्रह्मखण्डको 490 बताइएको छ, सूर्योण या विनिर्मुक्त शयनो व्युत्थित शयः प्रायश्चित्तम अकुर्वाणो युक्त स्यान महतैनसा। जुन मनुष्य बिरामी परेको अवस्थामा चाहिँ छुट्छ है, यदि बिरामी छ भने चाहिँ ठिकै छ, बिरामी भएको बेलामा चाहिँ सुत्न पायो उसले, जति सुते पनि केही फरक परेन। तर बिरामी अवस्थादेखि बाहेक यदि सूर्योदय, हेर्नुहोस् बिहान पनि अब बिहानै कतिको हुन्छ नि, 8 बजी उठ्ने 9 बजी उठ्ने बानी पनि हुन्छ हो, त्यस्ता व्यक्तिहरूलाई के बताइएको छ त भन्दाखेरि बिहान यदि सूर्योदय भइसकेपछि पनि व्यक्ति उठेन अथवा बेलुका सूर्यास्त हुने समयमा पनि यदि व्यक्ति शयन गर्छ भने त्यो व्यक्तिले अनिवार्य रूपमा प्रायश्चित्त गर्नुपर्दछ। यदि प्रायश्चित्त गरेन भने त्यो व्यक्तिलाई आयु क्षीण हुन्छ भनेर बताइएको छ। यहाँ के भनिएको छ, सूर्योणाभ्युदितो यश्च त्यक्त सूर्येण वा सपन अन्यस्त्रातुरभावत्तु प्रायश्चित्ती भवेन्नर। प्रायश्चित गर्नुपर्छ, यदि गरिएन भने के हुन्छ त भन्दा आयु क्षीण हुन्छ, उसको आयु कम भएर जान्छ भनेर बताइएको छ। र विभिन्न प्रकारका कुराहरू छन्। हजुरहरूले धेरैले प्रश्न गर्नुभएको थियो दिउँसोको समयमा सुत्दा के हुन्छ गुरु भनेर सोध्नु भएको थियो। त्यसै कारणले गर्दाखेरि आज यो भिडियो सामग्री हजुरहरू समक्ष मैले राखेको छु। यी र यस्तै विभिन्न प्रकारका जानकारीमूलक सन्देशमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीसँग अवश्य जोडिनुहोला। हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि लाइक अवश्य गर्नुहोला, फलो अवश्य गर्नुहोला र यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोला। ती व्यक्तिहरूलाई अनिवार्य सेयर गर्नुहोला जो हो दिउँसोको समयमा सुत्ने गर्नुहुन्छ, दिउँसोको समयमा निदाउने गर्नुहुन्छ। र हजुरहरूलाई पनि कुनै विषयमा जान्न मन छ, कुनै विषयमा हजुरहरूलाई भिडियो बनाइदिए हुन्थ्यो भन्ने लागेको छ भने अवश्यमेव कमेन्ट गर्नुहोला। युट्युबमा गर्नुभएको कमेन्ट हजुरले युट्युबमा गएर दीपकिशोर गुरुजी नाम गरेको युट्युबमा यदि हजुरहरूले कमेन्ट गर्नुभयो भने अवश्यमेव हजुरहरूको कमेन्ट हेर्नेछु र त्यही अनुरूपको भिडियो सामग्री तयार गर्नेछु भन्दै आजको बसाइबाट म दीपकिशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, हरि शरण।